किन मान्दैन भन्दाखेरि न त्यसमा संस्कार छ, न संस्कृति छ, न आफ्नो जीवनयापनको कुराहरू छ, न आफू अगाडि बढ्ने कुरा छ, केही पनि छैन। र आजकल हेर्नुहोस् त, त्यो 10+2 पढ्ने विद्यार्थीहरू म हेर्छु हाम्रो कुमारपाती एरियामा, उनीहरूलाई कसरी हिँड्नुपर्छ भन्ने त थाहा छैन। भन्दाखेरि उनीहरू आफ्नो जीवनको बाटोमा कसरी हिँड्छ? त्यो किन हिँड्न नसकेको भन्दाखेरि कि बाउआमाले घरबाट आफ्नो संस्कार संस्कृति दिनु पर्यो, त्यो दिन सकिरहेको छैन। न स्कुल कलेजले दिनु त कुरै भएन होइन, मैले भन्ने गरेको छु। अब यो स्कुल भनेकै होइन, त्यो येशू कुल हो, किनभने क्रिस्चियनहरू होइन बाट सञ्चालित हो हरेक एजुकेसनहरू। अब त्यो येशू कुलबाट पढेर हामीले चाहिँ आफ्नो चाहिँ यो देशको निम्ति केही गर्ला भनेर सोच्नु त बेकारै हो होइन। त्यसकारण चाहिँ सर्वप्रथम चाहिँ हाम्रो घरबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ। र घरबाटै यो जुन होइन अब नेपालको साँच्चीकै कुरा गर्ने हो भनेदेखि चाहिँ नेपालको हरेक कुराहरूलाई लिएर गएर विदेशीहरूले प्रयोग गरेर उनीहरू मङ्गल ग्रहसम्म पुगिसक्यो। अब हामी चाहिँ अहिले पनि कुरै गर्ने मात्रै वा भाषण दिनेमा मात्रै सीमित छौँ, यस्तो अवस्था छ। त्यसकारण चाहिँ सर्वप्रथम चाहिँ हामीले चाहिँ आफ्नो संस्कार संस्कृतिको बारेमा चाहिँ आफ्नो घरमा छलफल गरौँ, बच्चाहरूलाई सिकाउँ र अगाडि बढ्ने प्रयास गऱ्यो भनेदेखि चाहिँ यो कुराले चाहिँ सार्थकता पाउन सकिन्छ। र अर्को कुरा भनेको हाम्रो देशमा चाहिँ कस्तो छ भने हाम्रो देशको धर्म संस्कार संस्कृति चाहिँ पूर्वीय दर्शन छ र हामी चाहिँ पश्चिमतिर दौडिरहेका छौँ। अब एउटा म रसियनहरूको एउटा रिसर्चको कुरा गर्छौँ होइन, रसियनहरूले पत्ता लगाएको के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो जस्तै ट्रेडिसनल खानाहरू खान थाल्यो भन्दाखेरि चाहिँ हाम्रो सेल सेल पनि नाच्न थाल्छ अरे के। जब ट्रेडिसनल खानालाई छोडेर अब हामीले चाहिँ सपोज भनौँ अहिले पश्चिमाको खाना खान थाल्यो भने यो सेलहरू पनि इनएक्टिभ भएर जान्छ भनेदेखि त अब एजुकेसनले त होइन हाम्रो चाहिँ सबै कुराहरू अगाडि बढाउन चाहिँ मद्दत गर्छ। त्यस कारण चाहिँ सर्वप्रथम म जहाँसम्म लाग्छ मैले पनि सुनेको बुझेको अनुसार चाहिँ अब हाम्रो योगी नरेन्द्रनाथज्यूले धेरै गर्नुभएको छ र उहाँको ज्ञान हामीलाई अझै पनि खासै मैले चाहिँ पाएको, मैले महसुस गरिराखेको छैन। त्यस कारण चाहिँ यो चिजलाई चाहिँ हामीले चाहिँ शिक्षा मन्त्रालयमा गएर हुन्छ कि कहाँ गएर हुन्छ, गएर चाहिँ यो कुरालाई पहिला जोड दिनु पर्यो। जब हामीसँग शिक्षा संस्कृति र संस्कार भयो भनेदेखि चाहिँ अनि त्यसपछि बल्ल अरू कुराहरू आउँछ, राजनीति आउँछ, बिजनेस व्यापार आउँछ र जीवनशैलीको कुराहरू आउँछ, सबै कुराहरू आउँछ। र त्यो नभएको कारणले गर्दाखेरि नि नेपालमा कस्तो विडम्बना छ भन्दाखेरि चाहिँ विदेशी सामानहरू उत्पादन गर्यो भनेदेखि चाहिँ यहाँ दर्तै नगरे पनि चल्छ र स्वदेशी सामानहरू उत्पादन गर्न थाल्यो भनेदेखि त यहाँ विभिन्न किसिमको यो झमेलाहरू गभर्मेन्टको अब प्रोसेसहरूले गरेर हामीलाई यसरी कानुनले हामीलाई बाँधिराखेको छ कि हामी चल्नै नसक्ने गरी बाँधिराखेको छ। र अर्को भनेको कुरा के भन्दाखेरि चाहिँ यो मलाई त यो शब्द सुन्यो कि इरिटेट लाग्छ, साइन्टिफिक प्रुफ भन्छ होइन। हामीले अहिलेसम्म पनि यो बुझेको छैन कि साइन्सले के चिजलाई प्रुफ गरेको छ र कुनै वैज्ञानिक नेपालीहरू आएर भन्न आयो भन्दाखेरि चाहिँ म पुरस्कार दिन्छु। त्यहाँ चाहिँ साइन्सले कुनै पनि चिज प्रुफ गर्दैन, त्यसलाई चाहिँ रिसर्च एक्सपेरिमेन्ट गर्ने हो, रिसर्च गर्ने हो, त्यसको चाहिँ उसले चाहिँ त्यो रिजल्टहरू दिने हो, यो यस्तो हो है भनेर। यहाँ साइन्टिफिक प्रुफ चाहिँ जहाँ संसारमै नभएको कुराहरू हामी बोकेर हिँड्छौँ र त्यसरी चाहिँ एकदमै छ। र म अर्को एउटा कुरा, यो जुन हाम्रो औषधि व्यवस्था विभागको कुरा होइन, अहिले नेपालमा होइन इन्डियाबाट उत्पादन हुने आयुर्वेदिक राम्रो राम्रो औषधिहरू चाहिँ नेपालमा पाउन छोडिसकेको छ। किन भन्दाखेरि चाहिँ जस्तै वैद्यनाथमा एउटा लिन्छौँ, उहाँहरू चाहिँ औषधि बनाउँदाखेरि कहिले पनि कुनै पनि चिजको कमी गर्दैन, जसरी पहिले गरेर आएको हो त्यही फर्मुला अनुसार बनाउँछ। र म अर्को कम्पनीको पनि नाउँ जोड्न चाहन्छु जुन दावा, त्यसले नक्कली औषधिहरू बनाउँछ र दिदिएको मान्छेहरूलाई जति पनि त्यो घुस खुवाउँछ उसको औषधि चाहिँ त्यो जाँचमा चाहिँ पास हुन्छ र बजारमा छ्याप छ्याप्थे होइन।
अब बैद्यनाथको औषधि खोज्न जानुहोस् त तपाईँ पाउँदै पाउँदैन भन्दाखेरि हाम्रा यस्ता छन् कि होइन, कानुनै यस्तै छ कि जस्तै कि अब तेलकै कुरा गरौँ न, हामीले अहिले चाहिँ बजारमा होइन रिफाइन्ड तेल भन्ने खाने त सबै त्यो पाम ओइलहरू हो। अब त्यो पाम, अब वाइवाई चाउचाउकै कुरा गरौँ ल, वाइवाई चाउचाउ खाएर कसको जीवन बिग्रिएछ? जनताको बिग्रिएछ। तर जरिमाना चाहिँ कसलाई तिराउँछ? सरकारले तिराउँछ र जनताको शरीरसँग खेलबाल छैन। त्यहाँ चाहिँ मलाई यहाँ सिस्टमहरू बिग्रिसकेको छ कि यस्तो मान्छेको मनस्थितिहरू बिग्रिसकेको छ कि अहिले त होइन जो जस्तो सुकै सत्ता आए पनि हामी आफै चेन्ज भएनौँ र हामी आफैले चाहिँ होइन चेन्ज हुन सकेन भने चाहिँ नेपाल केही पनि हुनेवाला छैन। अफिसमा गएपछि थाहा हुन्छ। त्यहाँ चाहिँ यो आमूल परिवर्तनको लागि चाहिँ हामी आफै जागृत हुनुपर्छ भन्दै अनुरोध गर्दै म यहाँबाट।